www.newslaya.com.
आज हामीसँग हुनुहुन्छ पोखराबाट एकजना अतिथि हुनुहुन्छ, नेपाल नाट्य प्रतिष्ठान पोखराका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र पोखरेल इटहरी आउनुभएको छ र सोही मौकामा हामी उहाँसँग नाट्य क्षेत्रको केही कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद जी।
हजुर, यहाँको इटहरी आगमन चाहिँ सिलसिला के हो?
अब यो कस्तो छ भन्नुहुन्छ भने हिमालजी, हामी कला साहित्य संस्कृतिमा धेरै धनी छौँ र हामीले हाम्रो कला साहित्य संस्कृतिलाई जति बुझाउनु पर्छ त्यति बुझाउन सकिरहेका छैनौँ। मैले तपाईँलाई सानो निवेदन गरेँ, हाम्रो अस्तित्व के हो, हाम्रो पहिचान के हो, हाम्रो चिनारी के हो भन्नुहुन्छ भने हाम्रो कला साहित्य र संस्कृति नै हो। हिजो हाम्रो पुर्खाले हामीलाई दिएको पनि कला साहित्य संस्कृति हो। अब हामीले अबको पुस्ता दिएर जाने पनि कला साहित्य र संस्कृति हो। त्यस अर्थमा हामीले सबै समग्र नेपाल नाट्य प्रतिष्ठानले गर्ने कुरो भएन र नेपाली नाटक र रङ्गमञ्चलाई कसरी हामीले अभिलेखीकरण गर्न सक्छौँ, कसरी एकीकृत गर्न सक्छौँ भन्ने उद्देश्यले 2077मा पोखरामा नेपाल नाट्य प्रतिष्ठान पोखरा नेपालको हामीले स्थापना गऱ्यौँ। स्थापना गरिसकेपछि नेपालभित्रको नेपाली नाटक र रङ्गमञ्चको अवस्था के छ र नेपाल बाहिर भन्नाले भारतमा के छ, आसाममा के छ, दार्जिलिङमा के छ, सिलगढीमा के छ, सिक्किममा के छ भन्ने सन्दर्भमा हामीले एउटा अनुसन्धानको प्रक्रियालाई अगाडि बढायौँ। त्यो अनुसन्धानको प्रक्रियालाई अगाडि बढाउने सन्दर्भमा हामीले प्रथम नेपाली नाट्य अन्तर्राष्ट्रिय नाट्य सम्मेलनको पनि आयोजना गऱ्यौँ। त्यसैको प्रतिफलस्वरूप हामीलाई के लाग्यो भन्नुहुन्छ भने अब हाम्रो हिमालको पनि नेपाली नाटक हाम्रै नेपाली नाटक हो, आसामको नेपाली नाटक पनि हाम्रै नेपाली नाटक हो, अब तपाईँ भुटानको नेपाली नाटक पनि हाम्रै नेपाली नाटक हो र दार्चुला, बैतडी, होइन, कञ्चनपुर, झापा, मोरङ, विराटनगर, काँकारभित्र यी सबै ठाउँको नेपाली नाटक समग्र नेपाली नाटक हो। जबसम्म हाम्रा नेपाली जातिहरू जहाँ जहाँ बस्नुभएको छ, जहाँ जहाँ रहनुभएको छ, जहाँ जहाँ रहेर कला साहित्य र संस्कृतिको विकास गर्नुभएको छ, त्यसलाई हामीले एकीकृत रूपमा ल्याउन सकिएन भने हाम्रो कला साहित्य अगाडि बढ्न सक्दैन। हिमालजीलाई थोरै निवेदन गरौँ, आजको समयमा हामीले हेऱ्यौँ भने एसियामै सबैभन्दा नाटक र रङ्गमञ्च काम भएको, सबैभन्दा बढी काम भएको विधा के छ भने त्यो नाटक र रङ्गमञ्च। त्यो नेपालभित्र सातवटै प्रदेशमा कहीँ खाली छैन हिमालजी। तपाईँले हेर्नुभयो भने हिमालदेखि पहाडसम्म आज हामीले हेऱ्यौँ भने यति धेरै उर्वर बनेको छ। त फेरि हामी यहाँबाट बाहिर आउँछौँ, त्यही सिलगढीमा पुग्छौँ, त्यही सिक्किममा पुग्छौँ, त्यही दार्जिलिङमा पुग्छौँ, हामी आसाममा पुग्छौँ, कलकत्ता पुग्छौँ, दिल्ली पुग्छौँ। आज चारैतिर के कुरो सुन्छौँ भन्दा अहिले नेपाली नाटक भएन, नेपाली नाटक लेख्न छोडियो, नेपाली नाटक मञ्चन हुन छोडियो, किन भएन, यो कुरो आइरहेको छ। र यसलाई चाहिँ एउटा परिपूर्ति गर्नुपर्छ। नेपाल त उर्वर भयो हिमालजी, आज पनि तपाईँ हेर्नुभयो भने आजका दिनमा पनि मलाई लाग्छ एकै दिनमा समग्र नेपालको अनुसन्धान गर्नु भने 20-25वटा थिएटर हलमा नाटक निरन्तर चलिरहेका छन्। अब त्यहाँ दर्शकले टिकट काटिरहेका छन्, हेरेका छन्, तर यो प्रभाव यतापट्टि त कम आयो। अब हामीले तपाईँलाई सानो निवेदन गरेँ मैले, हामी कस्तो अवस्थामा छौँ हिमालजी भन्नुहुन्छ भने एकातिर विशाल देश भारत छ जसको जनसङ्ख्या 6 अरब 40 करोड छ, एकातिर अर्को विशाल राष्ट्र छ चीन जसको जनसङ्ख्या 6 अरब 42 करोड छ। हिमालजी तपाईँ हामी कल्पना गरौँ हामी कहाँ छौँ, नेपाल कहाँ छ जसको जनसङ्ख्या लगभग 7 करोड छ, जम्मा 7 करोड छ। त्यो 7 करोड जनसङ्ख्यामध्ये पुग नपुग जनसङ्ख्या 3 करोड नेपालभित्र छ। त्योभन्दा जनसङ्ख्या बाहिर मलाई लाग्छ अब 1.5 करोड 1.75 करोड जनसङ्ख्या त हाम्रो भारतमा छ। त्यसपछि हाम्रो चाहिँ तेस्रो मुलुकमा पनि त्यति नै छ। समग्रतामा हामीले हेऱ्यौँ भने हामी कति छौँ त 7 करोड छौँ। अनि 7 करोडमा पनि हामी केमा रमाएका छौँ भन्दा नेपालका नेपाली नेपालभित्र रमाइरहेका छौँ, सिक्किमका नेपाली सिक्किमभित्र रमाइरहेका छौँ, आसामका नेपाली आसामभित्र रमाइरहेका छौँ, सिलगढीका नेपाली सिलगढी रमाइरहेका छौँ। हामी झुन्ड झुन्डमा विश्वास गरेका छौँ, झुन्ड झुन्डमा रमाएका छौँ, हामी यस्ता छौँ, हामी त्यस्ता छौँ, गर्व गरेका छौँ। अब हिमालजी हामीले परिकल्पना गरौँ, नेपालको अस्तित्व मेटाइदिनु छ भने हिमालजी केही गर्नु पर्दैन, यहाँ कसैले बमबारित गर्नु पनि पर्दैन, युद्ध गर्नु पनि पर्दैन। यो चाहिँ 7 करोड नेपाली कति छन् हिमालजी तपाईँ कल्पना गर्नुहोस् त, होइन भने यिनको चाहिँ यिनले नेपाली लिएर नेपाली अस्तित्व मेटाइदिने हो भने यिनको कला साहित्य संस्कृति मेटाइदिए पुग्छ, केही गर्नु पर्दैन, केही गर्नै पर्दैन। त्यसैले नेपाल नाट्य प्रतिष्ठानको एउटै अभियान के हो भन्दा अब हामीले हाम्रो संस्कृति अभियानलाई अगाडि बढाउनुपर्छ।
हाम्रो संस्कृति अभियान भनेको हामी नेपाल नाट्य प्रतिष्ठान पोखरा नेपाल छ, यसको उद्देश्य के हो भन्दा नाटक, रङ्गमञ्च, लोकनाटकको अभिलेखीकरण गर्ने हो। हामीले अभिलेखीकरण गर्ने सन्दर्भमा अब चाहिँ हामीले नेपालभित्र मात्रै रमायौँ भने हामीले त आधा रमायौँ नि त, आधा पनि रमाउन सकेनौँ। जहाँ 7 करोड नेपाली छन्, जहाँ चाहिँ पुग नपुग 3 करोड नेपालीमा मात्रै हामी रमायौँ भने 4 करोड नेपालीको अवस्था के होला त? त्यसैले अब हामी समग्रतामा हाम्रो संस्कृतिलाई बचाउनुपर्छ, समग्रतामा हामी जानुपर्छ। अब साहित्य संस्कृतिको इतिहास लेख्दा, अभिलेख लेख्दा भूगोल भत्काइदिनुपर्छ हिमालजी। जबसम्म हामीले भूगोल भत्काउन सक्दैनौँ तबसम्म हामी न त सांस्कृतिक रूपमा बलिया हुन्छौँ, न त सामाजिक रूपमा बलिया हुन्छौँ, न त हामी आर्थिक रूपमा बलिया हुन्छौँ। त्यसैले म फेरि दोहोऱ्याउन चाहन्छु हिमालजी, आसाममा जुन नाटक भइरहेको छ त्यो नेपाली नाटक नै हो, हाम्रै नाटक हो। तपाईँको दिल्लीमा नेपालीहरू जुन नाटक देखाइरहनु भएको छ त्यो नाटक पनि हाम्रै नाटक हो। दार्चुलामा जुन नाटक भइरहेको छ त्यो नाटक पनि हाम्रै नाटक हो। कोशीमा जुन नाटक भइरहेको छ त्यो नाटक पनि हाम्रै नाटक हो। तपाईँको सगरमाथा हुम्ला जुम्ला जुन नाटक भएको छ त्यो नाटक पनि हाम्रै नाटक हो। यसरी जबसम्म हामी एकीकृत रूपमा हाम्रो कला साहित्य र संस्कृतिलाई बचाउन सक्दैनौँ तबसम्म हामी बाँच्न सक्दैनौँ भन्ने कुराले हिमालजी हामीले जुन एउटा अभियान सुरु गऱ्यौँ त्यसको अभियानको चाहिँ उद्देश्य के छ भन्दा अब हामीले समग्रतामा हाम्रो संस्कृति बचाउनुपर्छ भन्ने उद्देश्यले यो एउटा नेपाली नाट्य विमर्श ग्रन्थमा हजुरको नेपालभित्रको पनि सबै नाटक र रङ्गमञ्चका कुराहरू छन्, आसामको नेपाली नाटक रङ्गमञ्चका कुराहरू यसमा छन्, तपाईँको सिक्किमको नेपाली नाटक रङ्गमञ्चका कुराहरू यसमा छन्, सिलगढीको नेपाली नाटक रङ्गमञ्चका कुराहरू यसमा छन्, त्यस्तै गरेर दिल्ली, कलकत्ता, देहरादुनका पनि यसमा चाहिँ हामीले ल्याएका छौँ। यसको एउटै उद्देश्य के हो भन्दा अब एकीकृत अभिलेख लेख्ने समय आइसकेको छ। हामी चाहिँ भूगोलमा नरमाम, एउटा झुन्डमा नरमाम, एउटा वर्गमा नरमाम, हामी समग्रतामा अगाडि आउनुपर्छ। जबसम्म हामी समग्रतामा अगाडि आउन सक्दैनौँ तबसम्म हामी सम्मानित हुन पनि सक्दैनौँ, हाम्रो संस्कृति चाहिँ सबल हुन पनि सक्दैन। त्यस अर्थमा हामीले चाहिँ यो कति सक्यौँ 4 वर्षको चाहिँ प्रयासमा हामीले यो किताब निकालिरहेका छौँ र यसमा हामी समग्रताको खोजी गऱ्यौँ। समग्रताको खोजी गरिसकेपछि त जबसम्म हामीले चाहिँ चारैतिर चाहिँ साथीहरू जमघट गऱ्यौँ त्यसपछि यसलाई सबै ठाउँमा पुर्याउनुपर्छ भनेर हिमालजी नेपालको चाहिँ काठमाडौँमा नेपाल गणतान्त्रिक नेपालका महामहिम प्रथम राष्ट्रपति होइन रामवरण यादवजीको चाहिँ करकमलबाट यसलाई हामीले काठमाडौँमा विमोचन गऱ्यौँ। त्यसपछि हामी यही चाहिँ श्रृङ्खला लिएर हामी सिक्किम पुग्यौँ। सिक्किमको चाहिँ श्रद्धेय माननीय चाहिँ मुख्यमन्त्रीज्यू होइन प्रेम गोलेज्यूले चाहिँ त्यहाँ पनि यसलाई विमोचन गर्नुभएको छ, हामीले सिक्किममा विमोचन गरेका छौँ। त्यसपछि दार्जिलिङ त नेपाली कला साहित्यको त उर्वर भूमि हो, यसलाई चाहिँ दार्जिलिङबाट गर्नुपर्छ भनेर हामीले फेरि चाहिँ दार्जिलिङमा चाहिँ यसको विमोचन हामीले गऱ्यौँ। सिलगढीमा यसको हामीले विमोचन गरेका छौँ। अब चाहिँ हिमालजी मलाई लाग्छ सम्भवतः चाहिँ अब निकट केही दिनमा नै, केही महिना नभनौँ 2-3 हप्ताभित्र हामीले कोशीमा पनि यसको विमोचन गर्छौँ होइन, सातवटै प्रदेशमा हामीले विमोचन गर्छौँ। यही सन्दर्भमा यही हाम्रो कला साहित्य र संस्कृतिको एउटा चाहिँ जगेर्ना गर्ने सन्दर्भमा त्यसको माध्यम नेपाल नाट्य विमर्शलाई हामीले बनाएर अनि हामी सिक्किम गएका छौँ। हिमालजी तपाईँलाई अनुरोध गर्छु, यो नेपाली नाट्य विमर्श भनेको के हो भन्दा यो हाम्रो अस्तित्वको खोजी हो। नेपाली नाट्य विमर्श के हो? एकत्वको खोजी हो। तपाईँ हामीले हेऱ्यौँ हिमालजी भने सयौँ फुलका थुङ्गा हामी एउटै माला नेपाली भनेको छ भने आज जो जहाँ रहे पनि, जो जाति, जुन वर्ग, जुन भाषा, जुन धर्म जहाँ रहे पनि हामी एउटै फुलका माला हौँ हिमालजी। त्यसैले हामीले चाहिँ यो र त्यो भन्न हुँदैन, एउटै फुलका माला भने चाहिँ हामी यो नेपाली नाट्य विमर्श हाम्रो नाटक रङ्गमञ्च लोकनाटकको एउटा एकताको प्रतीक हो, अस्तित्वको प्रतीक हो, नेपाल र भारतलाई जोड्ने एउटा सेतु हो, नेपाल र भारतको एउटा अस्तित्व हो र भोलिको पुस्ताको लागि यो के हो त भन्दा यो एउटा राजमार्ग हो। यो राजमार्गलाई सबैतिर पुर्याउनुपर्छ भन्ने उद्देश्यले अहिले हाम्रो यात्रा गऱ्यौँ र आज चाहिँ हामी इटहरीमा हिजो बेलुका आयौँ। मेरा श्रद्धेय मित्र चाहिँ विक्रमश्री हुनुहुन्छ, उहाँप्रति म धेरै आभार कृतज्ञता व्यक्त गर्न चाहन्छु। उहाँको माध्यमबाट आज तपाईँसँग मेरो भेट भइरहेको छ। मेरा केही कुराहरू चाहिँ हिमालजी मार्फत मैले एउटा सन्देशको रूपमा पनि मैले सुन्ने अवसर चाहिँ मिलेको छ। यस अर्थमा हामी आज इटहरीमा आएको हिमालजी।
जस्तो यहाँले साहित्य क्षेत्रका अथवा नाट्य क्षेत्रका अग्रजहरूलाई अथवा जति पनि काम गर्दै हुनुहुन्छ उहाँहरूको विवरणलाई अपडेट गर्नुपर्छ, अभिलेखकरण गर्नुपर्छ भनेर यो सोच चाहिँ कसरी आयो?
यो सोच कसरी आयो भन्नुहुन्छ भने हिमालजी, म छिटफुट रूपमा देशभित्र देश बाहिर म डुलिरहेको हुन्छु अनि म जहाँ जहाँ जान्छु हामी हेप्पिएर बसेका छौँ, हामी चाहिँ अन्य वर्गभन्दा चाहिँ पछाडि परेका छौँ। तपाईँलाई सानो निवेदन गर्न चाहन्छु, दिल्लीमा नेपालीहरूको ठुलो सङ्ख्या छ, तर त्यही दिल्लीमा बङ्गालीहरू छन्, उनीहरू एकत्रित भएर बसेका छन्, हामी एकत्रित हुन त सकेनौँ त, होइन। आसाममा गयो भने आजका दिनमा पनि हिमालजी, आसाममा मलाई लाग्छ 30 लाखभन्दा बढी नेपाली त त्यही आसाममा छन्। तर त्यो आसाममा पनि के छ भन्दा हाम्रा चाहिँ बन्धुहरू, हाम्रा चाहिँ अग्रजहरू, हाम्रा पूर्वजहरू झुन्ड झुन्ड भएर बस्नुभएको छ, होइन। तपाईँको भुटानमा हामी त्यो अवस्था हेर्छौँ भने यसको एउटै उद्देश्य के हो भन्दा जबसम्म हामी साङ्गठनिक रूपमा एक हुँदैनौँ, जबसम्म हामी चाहिँ हाम्रो अस्तित्वप्रति सचेत र सबल हुन सक्दैनौँ, तबसम्म अन्य जातिले हामीलाई हेप्छ, हामीले हाम्रो अस्तित्व बचाउन सक्दैनौँ। त्यसैले यो यात्रा के हो भन्दा अस्तित्वको खोजी हो, एउटा अपनत्वको खोजी हो र हामी पनि यो हौँ भन्ने पहिचानको खोजी हो चाहिँ हिमालजी। त्यसबाट म किन प्रेरित भएँ भन्दा मैले 32 वर्षसम्म पृथ्वीनारायण क्याम्पसमा नेपाली नाटक पढाएँ। आज मैले 7 जना 8 जना विद्यार्थी भाइहरूको त मैले PhD गराइसकेको छु। मैले नाटकै म विद्यार्थी हो, आज पनि मैले नाटकलाई मैले गरेको छु भने यो नाटकले मलाई यहाँ ल्याइपुर्याएको छ। हिमालजी, मलाई चाहिँ तपाईँसँग बोल्ने हैसियत केले दियो त? नाटकले दिएको। आज म मेरो बच्चा राम्रै छन्, केले गरिदियो त? त्यही नाटकले गरिदियो भने अब यो नाटकप्रति मैले चाहिँ काम गरिनँ भने मैले विधाप्रति मैले अन्याय गरेको छु। राज्यले गरेकै गरेन, व्यक्तिले गरेकै गरेनन्, त्यो गौण कुरा हो। यो भूमिभित्रको, यो देशभित्रको त व्यक्ति त म पनि त हो नि। मलाई पनि त यो राष्ट्रले चाहिँ वरिष्ठ प्रोफेसर बनाइसकेको छ भने मैले कसैसँग गुनासो पोख्नुहुन्न। अब काम गर्न सक्छ भने, सकिन्छ भने आफूले काम गर्ने हो, होइन भने मैले गुनासो पोख्दिनँ भनेर हिमालजी मैले मेरो यात्रा सुरु गरेँ हो।
भनेपछि 4 वर्ष लाग्यो यो पुस्तक बनाउनलाई।
4 वर्ष लाग्यो।
अब त्यो यो दौरानको खर्चहरू चाहिँ कसरी जुटाउनु भयो?
यो खर्चको चाहिँ व्यवस्था म तपाईँ निवेदन गर्छु।
पुस्तक बेचेर खर्च?
मैले के भनेको छु भन्दा हिमालजी, पैसाका कारणले हामीले काम गर्न सक्ने पटक्कै हुँदैन। हामी इच्छा शक्ति हुनुपर्छ। पहिलो कुरो के हो भन्नुहुन्छ भने समर्पण हुनुपऱ्यो, निरन्तरता हुनुपऱ्यो र प्रतिबद्धता हुनुपऱ्यो र हामीले जे काम गर्छौँ त्यसमा पारदर्शिता हुनुपऱ्यो। यो यात्राका सन्दर्भमा मैले तपाईँलाई के निवेदन गर्छु भन्दा हामीसँग यस्ता महामहिम व्यक्तित्वहरू हुनुहुन्छ, जस्तै यो नेपाली नाट्य विमर्शको चाहिँ नेपालपट्टिको छाप्ने काम चाहिँ निस्ट कलेजको डाक्टर माधव बरालजीले गर्नुभएको छ। उहाँले यो किताबमा 12 लाख रुपियाँ चाहिँ यो निस्ट कलेजले बिहोरेको छ। उहाँ आज पनि खुसी हुनुहुन्छ। बिहान पनि मैले कुरा गरेको छु, अहिले उहाँ अमेरिका हुनुहुन्छ। भने हामीले के गर्यौँ भन्दा हाम्रो कला साहित्य संस्कृति यो हो, तपाईँहरूसँग चाहिँ अर्थ छ, हामी चाहिँ काम गर्दै हिँडेका छौँ भन्यौँ। त्यसपछि पोखरा महानगरपालिकाले प्रथम यो अन्तर्राष्ट्रिय सेमिनार गर्नुको लागि उहाँले 8 लाख रुपियाँ हामीलाई दिनुभएको थियो। विभिन्न स्कुलले पनि हामीलाई त्यति नै सौजन्य दिनुभयो र केही रकम पुग्दैन, काम गर्दै जाँदा हिमालजी सोचे जस्तो चाहिँ हुँदैन। यसमा धेरै कुरा छुटेको छ, हामी घमण्ड गर्दैनौँ, यो नै आधिकारिक हो, यो नै सत्य त पनि हामी भन्दैनौँ। जहाँ जे कुरा भएको थिएन सुरुवात भएको छ, तर यसलाई हामीले पूर्ण गर्दैछौँ। त्यसैले मलाई के लाग्छ भन्नुहुन्छ भने अर्थका कारणले, पैसाका कारणले हामीले काम गर्न पाइएन भन्ने कुरा मलाई पटक्कै विश्वास छैन। हामीलाई सहयोग गर्ने हामीसँग चाहिँ हाम्रै चाहिँ सरकारले पनि हामीलाई सहयोग गर्नुहुन्छ। हामी चाहिँ सरकारसँग गएर चाहिँ उहाँलाई बुझाउन सक्नु पऱ्यो नि, सबै मान्छे विज्ञ हुँदैनन् नि। यदि उहाँलाई हामीले कन्भिन्स गर्न सकियो भने पैसा त्यहीँ आउँछ। तपाईँलाई मैले बुझाउन सकेँ, तपाईँ चित्त बुझ्यो भने बरु ठिक छ, म 2 दिन खाना खान्न, पैसा तपाईँ 2 दिन यहाँ दिनुपर्छ भने तपाईँले हामीलाई भन्नुहुन्छ। भने हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि अस्तित्वको रक्षा गर्ने क्रममा सबैको अस्तित्व स्वीकार दिनुपर्छ। म भन्ने होइन, जब हामी भन्न चाल्छौँ, हाम्रो संस्कृति भन्छौँ, हाम्रो अभियान भन्छौँ भने मलाई लाग्छ हिमालजी पैसाले रोकिन्छ जस्तो मलाई पटक्कै लाग्दैन। यद्यपि हाम्रो कोषमा आज पनि चाहिँ हाम्रो कोषमा पैसा राखेका छैनौँ। यो यही कोशीमा कार्यक्रम गर्दाखेरि पनि हामीलाई 15 लाख जति चाहिँ हामीलाई पैसा लाग्छ। यहाँ चाहिँ 150 जना चाहिँ हाम्रा चाहिँ नाटकका रङ्गकर्मीहरू, साधकहरू आउनुहुन्छ, उहाँलाई हामीले होटलमा राख्नुपर्छ, खाना खुवाउनुपर्छ। त्यो कार्यक्रममा हाम्रो चाहिँ अमेरिकाबाट पनि आउनुहुन्छ, त्यो कार्यक्रम भुटानबाट पनि आउनुहुन्छ, त्यो कार्यक्रम सिक्किमबाट पनि आउनुहुन्छ। र हामी सबैको मन जितेर, सबैलाई आग्रह गरेर, सबैसँग अनुरोध गरेर यो चाहिँ अस्तित्व तपाईँको पनि हो, अस्तित्व हाम्रो पनि हो, यो सितो बाहिर घैला भरौँ, सहकार्य गरौँ, सहयात्रा गरौँ, सबैले चाहिँ हातमा होस्टे मैसे गरेर कार्यक्रम गरौँ भनेर हामी एउटा अभियान चाहिँ सुरु गरे हो हिमालजी।
अब नाट्य क्षेत्रमा यहाँले एउटा पुस्तक दिनुभयो, यो आफैमा एउटा ठुलो उपलब्धि हो, किनभने यो चाहिँ अन्य कार्यक्रमहरू त भइ नै रहन्छन्, जसले पनि गर्छ, तर यो पुस्तक निकाल्नुपर्छ भन्ने चेतना र त्यसमा चाहिँ लागिपर्ने लगाव चाहिँ धेरै कममा पाइन्छ, त्यो यहाँले छिचोल्नु भएको छ।
हजुर हजुर।
अब यस पछाडिका अन्य यो चाहिँ डकुमेन्टेसनको पार्टमा चाहिँ अरू के के गर्दै हुनुहुन्छ?
यसपछि हामीले के गरेका छौँ भन्नुहुन्छ भने बालकृष्णसम्मका सम्पूर्ण नाटक भनेर हाम्रो 1700 पृष्ठको चाहिँ हाम्रो काम सिद्धिसकेको छ। बालकृष्णसम्मका सम्पूर्ण नाटक अब हामी प्रकाशित गर्दैछौँ।
अशेष मल्लका नाटक भनेर हामीले लगभग चाहिँ 1200 पृष्ठका अशेष मल्लका 58 नाटक हामीले चाहिँ सम्पादन गरिसकेका छौँ। यी दुईवटा नाटकलाई हामीले सम्पादन गरेर यसलाई हामीले प्रकाशनमा ल्याउँछौँ। हिमालजी, तपाईँ हामीले सोच्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने जबसम्म हामी बहुभाषामा जान सक्दैनौँ नि, हामीलाई कसैले चिन्नेवाला छैन। हिमालजी, तपाईँले आफ्नो स्पेस तपाईँले आफूले खोज्नुहोस्, अरूले दिँदैन तपाईँलाई। तपाईँले के गर्छु भन्नुहुन्छ भने तपाईँ आफूबाट सुरु गर्नुहोस्। हामीले हाम्रो चाहिँ कला साहित्य संस्कृतिलाई जबसम्म हामी बहुभाषामा लान सक्दैनौँ नि, उहाँहरूले हामीलाई चिन्दै चिन्नुहुन्न। आज लक्ष्मीप्रसाद देवकोटा को हो? हामी बालकृष्ण सम्मलाई विलियम सेक्स नेपालको सेक्सपियर भन्छौँ। हाम्रो बालकृष्ण सम्मलाई कतिले चिने त नि। उहाँहरूलाई चिन्नको लागि समजीले लेखेका नाटकलाई जबसम्म हामीले अङ्ग्रेजीमा अनुवाद गरेर बहुराष्ट्रमा पुर्याउन सक्दैनौँ तबसम्म उहाँहरूले हाम्रो कला साहित्य संस्कृति चिन्नुहुन्न। त्यसपछि अब हाम्रो अभियान के हुन्छ भन्दाखेरि बालकृष्ण सम्म र अशेष मल्लका नाटकलाई नेपालीमा छापिसकेपछि त्यसलाई हामीले चाहिँ राम्रो एउटा अङ्ग्रेजी भएको चाहिँ एउटा मित्रलाई हामीले अनुरोध गर्छौँ, उहाँलाई चाहिँ चित्त बुझाउँछौँ र तपाईँले हामीलाई वर्ष दिन उहाँलाई लाग्ला, 6 महिना लाग्ला, अङ्ग्रेजीमा रूपान्तरण गरेर हामीलाई दिनुहोस् भन्छौँ र त्यो रूपान्तरण हामीले छापेर चाहिँ हरेक चाहिँ जो राजदूतावास मार्फत हरेक मुलुकमा पुर्याउने हाम्रो लक्ष्य रहेको छ, उद्देश्य रहेको छ। र हाम्रो कला साहित्य संस्कृतिलाई हामीले चाहिँ विश्वव्यापी बनाउनुपर्छ भन्ने अभियानमा हामी लागेका छौँ चाहिँ हिमालजी।
अब यो समग्र कामको लागि एकाडेमीहरूको भूमिका अथवा सरकारको भूमिका सहयोग चाहिँ अघि यहाँले भन्नुभयो हामीले बुझाउन सक्यौँ भने चाहिँ उहाँहरूले सहयोग गर्नुहुन्छ भन्नुभयो। उहाँहरूको इनिसिएसन चाहिँ कस्तो छ? यो सबै अभिलेखीकरण गर्नुपर्छ भन्ने कुराहरू अथवा नाट्य क्षेत्रको विकास गर्नुपर्छ भन्ने कुराहरूमा नेपालको सरकार, सरकारी पक्ष, एकाडेमीहरूको भूमिकाहरू चाहिँ कस्तो छ?
यो बडा गजबको क्वेसन तपाईँ सोध्नुभयो हिमालजी। हेर्नुहोस्, कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भन्छ। जुन ठाउँमा सम्बन्धित विषयको विशेषज्ञ पुग्दैन नि, त्यसले केही पनि गर्न सक्दैन। हिमालजी, छोडिदिनुहोस् तपाईँ। जुन ठाउँमा सम्बन्धित विशेषज्ञ त्यहाँ पुग्यो भने त उसले काम गर्छ नि। तपाईँलाई टाउको दुखेको छ, तपाईँ चाहिँ अपरेसन गर्ने डक्टर कहाँ गएर तपाईँले औषधि पाउनुहुन्छ? तपाईँलाई जब चाहिँ टाउको दुखेको छ फिजिसियनमा जानु पऱ्यो नि। भने हामी के छौँ भन्नुहुन्छ भने हाम्रो मुलुक त आज कस्तो छ भन्नुहुन्छ भने बिना चाहिँ आफ्नो मान्छे भए पुग्छ। यो देश आज किन यस्तो भयो भन्दा राजनीतिक अकर्मण्यताको कारणले हामी यस्तो भइरहेका छौँ। आज यो मुलुकले सम्बन्धित विभाग चाहिँ को मान्छे लैजाने भनेर विशेषज्ञता खोजेको त्यस्तो हुन्थेन नि। जब हामी चाहिँ हाम्रो चाहिँ राजनीति कसरी गइदियो भन्दा पार्टी हाबी भइदियो, व्यक्तित्व हाबी भएन। एकाडेमीमा नेपाल प्रज्ञा प्रतिष्ठानमा को मान्छे लाने, को मान्छे लैजाँदाखेरि नेपाल प्रज्ञा प्रतिष्ठानको उद्देश्य अनुसार काम गर्न सक्छ भन्ने त मान्छे त जानु पऱ्यो नि। आज हिमालजी त्यो मान्छे गएको छ कि आफै हेर्नुहोस् न। नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान हामीले गठन गरेका छौँ। नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको उद्देश्य के हो? नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान किन खोलिएको हो? त्यो उद्देश्य बुझेको मान्छे त्यहाँ कुलपति बन्नु पर्दैन। तपाईँले देख्नुहुन्छ कुलपति बनेको। अनि त्यस्तो ठाउँबाट हामीले आशा के गर्ने? फेरि राज्यले लगानी गरेको छ। तपाईँलाई यो पनि भनिदिन्छु म, यस्ता चाहिँ एकाडेमीमा राज्यको यति धेरै लगानी छ, त्यो लगानीको उत्पादन हामीले के पाउँछ नि? त्यसैले हाम्रो चाहिँ सामाजिक संरचना, हाम्रो राजनीतिक संरचना जबसम्म विशेषज्ञतालाई हामी सम्मान गर्दैनौँ नि हिमालजी, यहाँ केही हुनेवाला छैन। समय परिवर्तन भयो, राजनीति परिवर्तन भयो, तरङ्ग आयो, तर त्यसले तात्विक अर्थ राख्दैन। एउटा राजनीतिज्ञ छ, ऊ सर्वज्ञ हुनसक्छ, ऊ त राजनीतिमा चाहिँ लागेको छ नि। ऊ मान्छे चाहिँ अब ऊ स्वास्थ्य मन्त्री पनि भएको छ, ऊ कृषि मन्त्री पनि भएको छ, ऊ चाहिँ पर्यटन मन्त्री पनि भएको छ, भौतिक मन्त्री पनि भएको छ, गृहमन्त्री पनि भएको छ। भने यो के हो भन्दा हाम्रो नेपाल हामी पछि पर्नुको कारण के हो भन्दा हामीले विशेषज्ञता कहिले पनि खोजेनौँ। अमेरिकाको राजदूत कसलाई बनाउने भनेर अमेरिका सुहाउँदो एउटा चाहिँ विशिष्ट व्यक्ति खोज्नु पऱ्यो नि। हामी त मेरो पार्टीको मान्छे त्यहाँ राजदूत बनाउनु पऱ्यो, मेरो गुटको मान्छे त्यहाँ राजदूत बनाउनु पऱ्यो हिमालजी, अनि हामी अगाडि बढ्छौँ। त्यसैले अहिले मलाई के लागेको छ भन्दा नेपाल सरकारले हामीलाई एकदम सहयोग गर्नुहुन्छ। त्यसैले म के भन्छु भन्दा हामीले विज्ञ मान्छे सम्बन्धित ठाउँमा पुर्याउन सकेका छैनौँ, त्यो ठाउँबाट काम भएन भन्नु नै हाम्रो मूर्खता जस्तो मलाई लाग्छ। किनकि त्यो सम्बन्धित ठाउँमा त्यो मान्छेलाई नियुक्ति गर्दाखेरि यो मान्छे विज्ञ हो कि होइन, यो मान्छेलाई यहाँ ल्याएर चाहिँ जिम्मा दिँदाखेरि चाहिँ काम बन्छ कि बन्दैन भनेर त्यति त सोच्नु पर्ने। हामी सोच्ने हाम्रो चाहिँ सिस्टम छैन, परम्परा छैन, पद्धति छैन। म यो कसैलाई दोष पनि दिन्न, तर चाहिँ सिङ्गो हाम्रो चाहिँ राज्य सञ्चालनको जुन एउटा सिस्टम छ त्यो सिस्टम नै के छ त गलत छ।
अब भने पछाडि अब नेपालको नाट्य समग्र नाट्य क्षेत्रमा यहाँले जुन एउटा स्पेस थियो त्यसलाई यहाँले पूर्ति गर्नुभयो।
अन्य ठाउँहरूमा पनि धेरै खालका चाहिँ समूहहरू छन्, नाट्य क्षेत्रको विकासको लागि लागि परेका छन्, कतिपयसँग स्रोत साधनको अभाव छ होइन, तर पनि उनीहरू सक्रिय छन्। ती सबैलाई चाहिँ यहाँको सुझाव चाहिँ के हुन्छ?
मेरो सुझाव के हो भन्दा राज्यले यति धेरै लगानी गरेको छ हिमालजी, राज्य नगरेको होइन हिमालजी। आज पनि कला साहित्यमा ठुलो लगानी भएको छ। त्यो लगानी भएको चाहिँ जो चाहिँ त्यो पदले जसले पद धारण गर्नुभएको छ उहाँले के विचार गरिदिनु पर्यो भन्दा म यो पदमा किन आएको हुँ, मलाई यो चाहिँ पदको उद्देश्य के हो, यसले गर्न खोजेको काम के हो, त्यो काम मबाट पुरा हुन्छ कि हुँदैन भनेर हेर्नु पर्दैन। अनि उसले चाहिँ जुन जुन निकायमा चाहिँ छ, जस्तै तपाईँलाई भनौँ नेपाल सङ्गीत नाट्य परिक्रमा प्रतिष्ठानले हो भने आज यो काम गर्नुपर्ने, उसले सोच्नु पर्दैन। इटहरीको कुन समूहलाई चाहिँ एउटा प्रोजेक्ट दिनुपर्छ, तपाईँको हुम्ला जुम्लाको कुन समूहलाई एउटा प्रोजेक्ट दिनुपर्छ, त्यहाँको कला साहित्य संस्कृति अगाडि बढाउनको लागि राज्यले के भूमिका निर्वाह गर्नुपर्छ भन्ने यो नीति ल्याउनुपर्छ। तर आज हामी चाहिँ जुन पदमा चाहिँ रहेका साथीहरूलाई हेर्छु, म मेरा मित्रहरूलाई हेर्छु, उहाँहरू आफै दौडिनु भएको छ। अनि उहाँको चाहिँ नाटककार पनि आफै बन्नुहुन्छ, निर्देशक पनि आफै बन्नुहुन्छ, अभिनेता पनि आफै बनिदिनु खोज्नुहुन्छ, दर्शक पनि आफै बनिदिनु खोज्नुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो कला साहित्य र संस्कृति के भन्छ त कमजोर बनेको छ। तपाईँको सानो उदाहरण दिउँ, यो चाहिँ चुलाचुली हिजो चाहिँ त्यो नाट्य समूहसम्म गएँ, हामी सम्बन्धित निकाय चुलाचुलीमा आउने होइन। सम्बन्धित निकायले के गर्न सक्यो भन्दा त्यो चुलाचुलीलाई 1 लाख दिन सकिन्छ कि 2 लाख दिन सकिन्छ कि 3 लाख दिन सकिन्छ कि, चुलाचुली जस्ता चाहिँ नाट्य समूह त हामीसित चाहिँ 500 नाट्य समूह छन् नि त, एउटैलाई 20 लाख दिन त सकिँदैन नि। ऊ त्यसलाई 2 लाख रुपियाँ दिएर तिमीले चाहिँ आफ्नो कला साहित्य संस्कृतिको सम्वर्धन गर, प्रवर्धन गर, त्यसको चाहिँ वर्कसप गर्ने हो कि त्यसलाई चाहिँ के गर्ने भने उसलाई चाहिँ एकदम हामीले जिम्मा दियौँ भने चाहिँ हाम्रो कला संस्कृति चाहिँ बच्छ, होइन भनेदेखि कला संस्कृति बचाउन पनि बडो गाह्रो छ मान्छे। यो मेरो धारणा, व्यक्तिगत मेरो धारणा हो, मैले कसैलाई चाहिँ केही गरेर बोल्न खोजेको पनि होइन। र अबको संस्कृति बचाउनको लागि सम्बन्धित पदमा विशेषज्ञ नै पुग्नुपर्छ र उसले आफ्नो उद्देश्य अनुसार म यो पदमा किन आएको हुँ, मेरो उद्देश्य के हो, यो पदले मबाट खोजेको कुरो के हो, त्यति मनन गरेर उसले चाहिँ काम गर्न सुरु गर्यो भने हाम्रा सबै चाहिँ निकायहरू चुस्त भएर जान्छन्। ए मैले पद पाइसकेँ, मेरो काम यही हो, म मन्त्री भइसकेँ, मैले झन्डा हल्लाएर हिँड्ने हो भनेर निर्देशन दियो भने यो मुलुक चाहिँ अझ चाहिँ जान्छ। तपाईँ सानो निवेदन गरौँ, अहिलेको मन्त्रीको संरचना तपाईँले हेर्नुभयो भने त्यहाँ विशेषज्ञ पुग्नु पर्दैन होइन। अनि तपाईँको एउटा एमडी गरेको छ, एउटा चाहिँ ठुलो डक्टर छ, अहिलेको हामीले चाहिँ यो संरचना किन मान्छ त नि उसले? अहिले चाहिँ प्रशासन र यो चाहिँ त्यो पदीय मर्यादामा चाहिँ बिचमा आउनु खोजेको दूरी के हो भन्दाखेरि सम्बन्धित मान्छेले चाहिँ मभन्दा ठुलो मान्छे आइयो, विशेषज्ञ आइयोस् भनेर उसले अब अपेक्षा गरेको हुन्छ, उसले सोध्दै नसोचेको मान्छे आउँछ, अनि त्यहाँबाट चाहिँ दूरी बढ्छ, काम हुन सक्दैन। त्योबाट चाहिँ के भयो त, जुन अपेक्षा हामीले गरेका थियौँ जसरी काम बन्नु पर्थ्यो त्यसरी काम बन्न सक्दैन। यो मेरो नितान्त व्यक्तिगत कुरा है मान्छे। फेरि
हुन्छ, अब अन्तिममा समग्र नाट्यकर्मीहरू र नाट्य क्षेत्रको विकासको लागि लागि परेका सङ्घ सङ्गठनहरूलाई के भन्न चाहनुहुन्छ?
म त के भन्छु भन्नुहुन्छ भने सबैभन्दा ठुलो इच्छा शक्ति हो। हामीमा इच्छा शक्ति जगाऊँ, एक आपसको विरोध गर्ने संस्कृतिलाई छोडिदिउँ, म भन्ने संस्कृति छोडिदिउँ, त्याग, समर्पण र सक्रियतामा हामी अगाडि बढौँ र अग्रजलाई सम्मान गर्न सिकौँ र सबैले हाते मामलो गरेर हाम्रो कला साहित्य संस्कृति अगाडि बढाऊँ। जबसम्म म भन्छु, मेचीले म भन्छ, होइन कोशीले म भन्छ, तपाईँको कर्णालीले म भन्छ, हुम्लाले म भन्छ, कहिले पनि हामी साङ्गठनिक रूपमा अगाडि बढ्न सक्दैनौँ। हाम्रो कला साहित्यको पनि संरक्षण हुन सक्दैन। जति पनि कलाकारजीहरू हुनुहुन्छ, नाटककारजी हुनुहुन्छ, निर्देशकजी हुनुहुन्छ, रङ्गकर्मीजी हुनुहुन्छ, सबैको आफ्नो चाहिँ अस्तित्व, आफ्नो चाहिँ पहिचान छ। त्यति हुँदाहुँदै पनि हामीले आफ्नो ठाउँबाट समग्रताको पहिचान गर्नुपर्छ। आज विश्वको चाहिँ नाटक कसरी अगाडि गइरहेको छ, तपाईँलाई यहाँ सानो निवेदन गरौँ। 2023 को चाहिँ नोबेल पुरस्कार त चाहिँ नाट्यकर्मी उसले भूषणले पाउनुभएको छ त किन पाउनुभयो त? हामीले कसरी चाहिँ नोबेल पुरस्कार पाउने होला, हाम्रो चाहिँ कला साहित्य संस्कृति अन्तर्राष्ट्रिय जगतमा हामीले कसरी पुर्याउने होला भन्ने चिन्तन हामी राख्नुपर्छ र यसको लागि म भन्नुभन्दा पनि हामी भनेर अगाडि बढ्नुपर्छ हिमालजी।
हुन्छ, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। यो अब तपाईँले मेरा कुरा राख्ने एउटा अवसर दिनुभएकोमा यहाँहरूप्रति पनि म एकदम आभारी छु, कृतज्ञ छु। धन्यवाद।